सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि।
साथीहरू, यदि हजुरले पनि अनलाइनबाट पैसा कमाउने सोचमा हुनुहुन्छ भने कसरी कमाउने, कहाँबाट कमाउने भने तपाईलाई मनमा दुविधा रहेको छ भने तपाईहरुको लागि केही टिप्सहरू म आज दिन गइरहेको छु। साथीहरू, धेरै जसो त तपाईले वेबसाइट बनाउनु भयो भने वेबसाइटबाट राम्रै तपाईको अर्निङ हुन्छ। युट्युब च्यानल पनि यदि तपाईको धेरै नै सब्सक्राइबरहरू छन् भनेदेखि त्यसबाट पनि तपाईले धेरै नै अर्निङ गर्न सक्नुहुनेछ, पैसा कमाउन सक्नुहुनेछ। साथीहरू, आज म तपाईहरुलाई एउटा सर्ट लिङ्कर अर्न मनीको बारेमा बताउँदैछु। तपाईले लामो लिङ्कलाई, URL लिङ्कलाई छोटो बनाएर त्यो लिङ्कलाई सेयर गरेर त्यसमा क्लिक गराए बापत तपाईले पैसा पाउनुहुनेछ। साथीहरू, यदि हजुरले अझसम्म हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रहेको रातो बटनलाई सब्सक्राइब गरेर साथमा रहेको घन्टीको बटनलाई पनि थिच्नुहोला, किनभने तपाईहरुको लागि एकदम युजफुल टिप्सहरूमा लिएर आउने गर्दछु। तपाईको धेरै समय नलिकन म तपाईलाई बताउन गइरहेको छु। तपाई आफ्नो गुगल लिङ्कमा गएर adf.ly लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ तपाईको अगाडि एउटा साइट ओपन भएर आउनेछ। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यो सर्ट लिङ्क तपाईको अगाडि आइसके पछाडि तपाईले के गर्ने हो त भनेदेखि तपाईले सर्ट लिङ्क गर्नको लागि माथि डाइरेक्ट पनि गर्न सक्नुहुन्छ श्रिङ्क गरेर, हैन। तलपट्टि तपाईले देख्न सक्नुहुनेछ यहाँ धेरै फिचरहरू रहेका छन्, तर तपाईले यो फिचर युज गर्नको लागि सबभन्दा पहिले तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो रजिस्टर गर्नको लागि तपाईले जोइन नाउमा क्लिक गर्नुहोला र यो जोइन नाउमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ रजिस्टर गर्नको लागि एउटा फर्म ओपन हुँदैछ। यसमा तपाईले आफ्नो नाम दिनुहोला फर्स्टमा, सेकेन्डमा तपाईले आफ्नो युजर नेम दिनुहोला, जे तपाईलाई राम्रो लाग्दछ त्यो तपाईले त्यहाँ दिन सक्नुहुनेछ। साथीहरू, तेस्रोमा रहेको छ इमेल, यसमा तपाईले आफ्नो इमेल एड्रेस राख्नुहोला। त्यसपछि तपाईले रिटाइप इमेलमा पनि तपाईले आफ्नो पहिला राखेको इमेल एड्रेसलाई राख्नुहोला। त्यसपछि तपाईले दायाँ साइडमा देख्न सक्नुहुनेछ पासवर्ड, र यो पासवर्डमा पनि तपाईले एकदम युजफुल हुने, एकदम राम्रो खालको सम्झिने खालको पासवर्ड राख्नुहोला। त्यसपछि रिटाइप पासवर्डमा पनि तपाईले त्यही पासवर्डलाई दोहोऱ्याउनुहोला साथीहरू। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ अकाउन्ट टाइप, यहाँ आएर तपाईले दुईवटा अप्सन देख्न सक्नुहुनेछ, I am shrinker and advertiser. त्यसपछि हामीले के गर्ने हो त भने एडभर्टाइजरमा हामीले क्लिक गर्ने हो। त्यसपछि तलपट्टिको एडभर्टाइजरमा तपाईँको यदि ठुलो कम्पनी छ र तपाईँले एडभर्टाइज दिन चाहनुहुन्छ भने तपाईँले एडभर्टाइजरमा पनि क्लिक गरेर अकाउन्ट बनाउन सक्नुहुनेछ। साथीहरू, आज हामी के गर्दैछौँ त भने सर्टर लिङ्क युज गर्दैछौँ, श्रिङ्कर भन्दैछौँ, त्यही भएर I'm श्रिङ्करमा तपाईँले क्लिक गर्नुहोला। साथीहरू, यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ क्याप्चा तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ WY, हैन, त्यसपछि Y पछि FZB5, र यसलाई तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। र यो टाइप गरिसके पछाडि साथीहरू तपाईँले के गर्नुपर्छ त भने तलपट्टि देख्न सक्नुहुन्छ I agree to the term and condition, त्यसपछि जोइनमा क्लिक गर्ने हो। साथीहरू, तपाईँले जोइनमा क्लिक गरिसके पछाडि देख्न सक्नुहुनेछ हाम्रो लागि एउटा नेक्स्ट स्टेप पेज खोलिसकेको छ। यहाँ भनेको छ तपाईँले दिएको जिमेल अकाउन्टमा एउटा चाहिँ कन्फर्मेसन इमेल पठाइएको छ र यसलाई तपाईँले 3 दिनभित्र यसलाई एक्टिभेसन कोडमा क्लिक गर्नुहोला र साथमा बताइएको छ 1 घन्टासम्म पनि तपाईँलाई यहाँ डेलिभरी गर्न टाइम लाग्ने हुनसक्छ, त्यही भएर तपाईँले वेट गर्नुहोला साथीहरू। त्यसपछि हामी जान्छौँ जिमेल अकाउन्टमा र आफ्नो जिमेल अकाउन्टमा गएर हेर्छौँ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एडफ्लाईको कन्फर्मेसन इमेल हामीलाई आइसकेको छ। केही समयको पश्चात मैले यसलाई प्राप्त गरेको छु। यसलाई ओपन गरेपछि तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँलाई यो जुन एक्टिभेसन की दिएको छ यसलाई तपाईँले कपी गर्नुहोला र कपी गरिसके पछाडि तपाईँले यसलाई चाहिँ तल दिएको लिङ्कलाई ओपन गरेर त्यसलाई तपाईँले यसमा पेस्ट गर्नुहोला भनेर बताइएको छ। सबभन्दा पहिला हामीले तलको लिङ्कलाई कपी गर्छौँ। कपी गरेर न्यू ट्याबमा गएर त्यो लिङ्कलाई हामीले पेस्ट गरेर क्लिक गरेर ओपन गर्छौँ। साथीहरू, यसलाई ओपन गरिसके पछाडि हामीले देख्न सक्छौँ साथीहरू यहाँ कन्फर्मेसन जुन की छ त्यसलाई हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यसको लागि हामी फर्केर आफ्नो जिमेल अकाउन्टमा जान्छौँ।
र जिमेल अकाउन्टमा गएर तपाईले त्यो कोडलाई कपी गर्नुहोला र कपी गरिसके पछाडि यहाँ ल्याएर पेस्ट गरेर तपाईले कन्फर्म रजिस्ट्रेसन गर्नुहोला साथीहरू। र यति गरिसके पछाडि तपाईले देख्न सक्नुहुन्छ अकाउन्ट कन्फर्म भइसकेको छ र हामीलाई मेसेज पनि आइसकेको छ। अब हामीले लगइन गर्नको लागि क्लिक here भनेर दिएको छ, यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गरेपछि हामीले पुनः लगइन गर्नुपर्ने हुन्छ। आफ्नो तपाईले इमेल एड्रेस दिनुहोला र साथमा तपाईले अगाडि दिनुभएको जुन पासवर्ड छ त्यसलाई टाइप गर्नुहोला साथीहरू। त्यति गरिसके पछाडि तपाईले रिमेम्बर मी देख्न सक्नुहुन्छ, रिमेम्बर मी पनि गर्न सक्नुहुन्छ, नगरे पनि हुन्छ। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसके पछाडि साथीहरू तपाईले आफ्नो अकाउन्टमा आउन सक्नुहुनेछ। यहाँ केही बताउँदैछ, हामीले तपाईलाई फ्युचरमा भविष्यमा केही मेलहरू पठाउँ कि नपठाउँ भनेर सोध्दैछ। यदि तपाईलाई चाहिन्छ भने यस गर्नुहोस्। अहिलेलाई मैले नोमा क्लिक गर्दैछु साथीहरू। र यति गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, हामीले हाम्रो अकाउन्ट बनिसकेको छ एचके रेग्मीको नामबाट, जुन मैले दिएको थिएँ। अकाउन्ट डिटेलहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हामीले जुन सर्ट लिङ्क गर्ने हो यहाँ गर्ने हो र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ केही न्युजहरू दिएको छ, केही तपाईँलाई जानकारी दिएको छ। तपाईँले यसमा स्क्रल गर्दै हेर्न सक्नुहुनेछ साथीहरू। तपाईँले चार्टहरू हेर्न सक्नुहुन्छ। तपाईँले यदि सर्ट लिङ्क गर्नुभयो भने तपाईँको लिङ्कको लिस्ट यहाँ हुनेछ र तपाईँको अर्निङ गरेको पैसा यहाँ देखाउनेछ साथीहरू। यही नै हो। यहाँ तपाईँको मन्थको एभरेज सिपिसीहरू यहाँ देखाएको छ, कति भिजिटर आयो त्यो पनि तपाईँलाई देखाएको छ। त्यसपछि के छ त भने अब हामी के गर्छौँ त भने एउटा साइटको जुन हाम्रो एउटा वेबसाइट रहेको छ, त्यो वेबसाइटको एउटा जुन यो पोस्ट छ त्यो पोस्टको हामीले सर्ट लिङ्क गराउनेछौँ। त्यसको लागि हामीले के गर्ने हो त भने माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ युआरएल लिङ्क हुन्छ, यसलाई हामीले कपी गर्छौँ। यो हेर्दा अलिकति लामो पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदम लामो रहेको छ। यसलाई हामीले सर्ट गरी हेर्नेछौँ साथीहरू। यसलाई कपी गर्ने, त्यसपछि हामी जान्छौँ आफ्नै एडफ्लाईको अकाउन्टमा, त्यहाँ गएर तपाईँले पेस्ट गरेर तपाईँले श्रिङ्कमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा सर्ट लिङ्क तपाईँले प्राप्त गर्नुभएको छ। र यो सर्ट लिङ्क तपाईँले प्राप्त गरिसके पछाडि साथीहरू यसलाई कपी गर्ने, त्यसपछि हामीले यसलाई पेस्ट गर्ने हो। साथीहरू तपाईँले यसलाई कपी जुन सर्ट लिङ्क हामीले क्रिएट गरिसके पछाडि तल गएर हामीले हेर्न सक्छौँ हाम्रो सर्ट लिङ्क क्रिएट भइसकेको छ। यहाँ तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ नो टाइटल, यहाँ तपाईँले एडिट गरेर केही टाइटल राख्न सक्नुहुनेछ पेन्सिलको टुलमा क्लिक गरेर, किनभने तपाईँले टाइटल राख्नुभयो भने तपाईँलाई सम्झनको लागि सजिलो हुनेछ। किनभने तपाईँले धेरै नै सर्ट लिङ्क क्रिएट गर्नुभयो भने कुन चाहिँ सर्ट लिङ्क कुनको हो भनेर तपाईँले छुट्याउन गाह्रो हुन्छ, किनभने लगभग लगभग उस्तै नै हुनसक्छ। त्यही भएर तपाईँले टाइटल दिएर यसलाई एडिटमा क्लिक गर्नुहोला र एडिटमा क्लिक गरिसके पछाडि तपाईँको सर्ट लिङ्कमा टाइटल आइपुग्नेछ र यो आइसके पछाडि चाहिँ देख्न सक्नुहुनेछ साइटमा भ्युजहरू कति आए, त्यसपछि तपाईँले अर्निङ कति भयो तपाईँले हैन, सबै टोटल तपाईँले यहाँ देख्न सक्नुहुनेछ साथीहरू। ल यति गरिसके पछाडि अब के छ त हामी यसलाई कपी एन्ड पेस्ट गरी यसलाई सेयर गर्न सक्छौँ र सेयर गरेर यसमा क्लिक गराए बापत तपाईँको भिजिटरहरूले त्यहाँ केही एडहरू हेर्नेछन् र ती एड हेरे बापत तपाईँले पैसा प्राप्त गर्न सक्नुहुनेछ साथीहरू हैन। र त्यसपछि हामीले यो लिङ्कलाई कपी गरेर हैन त्यसपछि पेस्ट गरेर हेर्छौँ कसरी खोल्छ त यसको बारेमा हामीले जानौँ। म तपाईँलाई बताउन गइरहेको छु। तपाईँले त्यो लिङ्कलाई कपी पेस्ट गरेर एन्टर गर्नुभयो भनेदेखि तपाईँले देख्न सक्नुहुनेछ कि तपाईँको अगाडि एउटा एड सहितको एउटा पेज ओपन हुनेछ। त्यसपछि तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ प्लिज वेट 5 सेकेन्ड भनेर यहाँ त्यो 5 सेकेन्ड भएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ केही एडहरू आएका छन् र यही एड तपाईँको भिजिटरहरूले हेरे बापत तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि 5 सेकेन्ड पछाडि तपाईँले स्किप एडमा क्लिक गर्न सक्नुहुन्छ। स्किप एडमा क्लिक गरिसके पछाडि तपाईँले के देख्नुहुन्छ भने तपाईँ आफ्नो जुन लिङ्कमा तपाईँले पठाउन खोज्नुभएको तपाईँको डाइरेक्ट लिङ्क छ त्यो डाइरेक्ट लिङ्कमा तपाईँलाई पुर्याइन्छ। जस्तै हामीले आफ्नो ब्लगको चाहिँ एउटा लिङ्कलाई सर्ट गरेका थियौँ, त्यसलाई एड स्किप गरिसके पछाडि हामी डाइरेक्ट आफ्नो वेबसाइटमा आइपुगेका छौँ साथीहरू। यसै गरी तपाईँले पनि आफ्नो लिङ्कहरू सेयर गर्नुहोला र केही पैसा तपाईँले कमाउन सक्नुहुन्छ, किनभने लगभग तपाईँले 10,000 भिजिटर आफ्नो यो एडमा क्लिक गराउन सक्नुभयो भने लगभग 5 देखि 7 डलर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँले जति धेरै भिजिटरहरू ल्याउनुहुन्छ त्यति नै तपाईँले पैसा पाउनुहुनेछ साथीहरू। यसै गरी तपाईँले युट्युबमा पनि यसको लिङ्क सेयर गर्न सक्नुहुनेछ। अब यस्तै गरी तपाईँले आफ्नो काम गर्नुहोला साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो यो वेबसाइट पनि भिजिट गर्न नबिर्सिनु होला साथीहरू।
र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, खास गरी किनभने तपाईहरुको लागि हामीले राम्रा राम्रा यस्ता ट्युटोरियल लिएर आउने गर्दछौँ, तपाईलाई जानकारी दिने गर्दछौँ। तपाई र हाम्रो प्रेम बढिराखोस्, तपाईको माया गर्न पाइयोस्, तपाईको सेवा गर्न पाइयोस्, यति कामनाका साथ तपाईले समय निकालेर हाम्रो यो भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियो तपाईको लागि केही युजफुल हुने लिएर आउनेछु, यो बाचा गर्दै हजुरबाट बिदा हुन्छु आजको लागि। नमस्कार, शुभ रहोस्, बाई बाई।